हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Slow टाइपको गीतहरूमा चाहिँ त्यो काम गर्न मजा आउँछ या यस्तो फास्ट ट्र्याकको गीतहरूमा चाहिँ काम गर्न मजा आउँछ?
गर्दाखेरि त अब फास्टमै मजा आउने जसलाई पनि होइन।
रुचाउने चाहिँ यस्तै यस्तै हो, अब सबैलाई ड्याङडुङ हानेकै मनपर्छ नि त अहिलेको जमानामा, त्यस्तै हो।
कस्तो भइराखेको छ आजको काम, कस्तो भइराखेको छ?
आजको काम त धेरै रमाइलो भइरहेछ। हाम्रो
कसले ह्यान्डल गर्नुभएको छ? कोरियोग्राफर को हुनुहुन्छ?
कोरियोग्राफर चाहिँ हामी सबैजना नै हुँ, मिलेरै हो।
हामी सबैजना अब सबैको सोचमा एउटा न्यू न्यू चिजहरू आउँछ नि त, तर त्यो चिज सबैलाई जोडेर अब उसले उसले सबैले यसरी ल्याएर हाम्रो चाहिँ जस टिमवर्कबाटै यो क्र्यू बनेको।
यो अवधि केही त्यस्तो छैन?
छैन। छैन।
छजनाको प्रिन्सेस नामै
प्रिन्स।
हामी एकदम सपोर्ट गर्छौँ, एकदम।
भनेपछि तपाईँले छजनालाई चाहिँ ह्यान्डलिङ गर्नुपर्छ है।
एक्लै छ काफी।
हाम्रो खानासाना बनाएर हामीलाई सबै खुवाउनु, कपडा चाहिँ हामीले आफै धुनु पर्दो रहेछ।
ठिक छ। तपाईँको डान्स पनि मैले हेरेँ, एकदम मलाई नै राम्रो लाग्यो होइन। एकदम मजाले नाच्नु हुँदो रहेछ कि, एकदम हल्का मौसममा होइन, त्यो डान्स गर्दाखेरि चाहिँ हल्का हुनुपर्छ होइन, कि कसो हो?
अनि हो, अब छजनालाई ह्यान्डल गर्ने अब ऊ आफै छ, अनि त्यति त हुनै पऱ्यो नि।
म तपाईँसँग कुराकानी गरिरहेको छु एकैछिन है। यो छजना मध्ये तपाईँलाई सबैभन्दा बढी को मन पर्यो भन्नाले डान्समा को चाहिँ सहज तरिकाले नाचेको छ तपाईँको विचारमा, तपाईँको नजरमा?
नाच्न त सबैजना राम्रै नाच्नुहुन्छ।
बढी तपाईँलाई चाहिँ को चाहिँ अलिकति मन पर्यो डान्स?
होइन, मेरो त्यस्तो भन्नाले सबैले चाहिँ सपोर्ट गर्नुहुन्छ।
फर्स्ट भिडियो अहिले हामीले आफैले कसरी हुन्छ गाह्रो भयो
सुरु चाहिँ हामीलाई एकदम गाह्रो भयो, एकदम। अहिले विदेशमा भएको चाहिँ साथीहरूले पनि तिन चारजनाले हेल्प गर्नुभयो, अब यहीँ हुने साथीहरूले पनि हेल्प गर्नुभयो।
सबैले साथीभाइहरूले।
अहिले चाहिँ हामीलाई एकदम गाह्रो छ, सुरुमा चाहिँ जस गाह्रो हुँदो रहेछ।
अहिले साथीभाइहरूले नै हामीलाई सपोर्ट गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद
हाम्रो अब विदेशमा हुने दाइ दिदीहरूले हेल्प गर्नुभयो। अब सबैजनाले हामीले पर्सनली पनि अलिअलि कलेक्ट गरेको छौँ हामीले होइन।
गर्दैछौँ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ एउटा डान्स ग्रुपसँग चाहिँ रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर हामी सौरामा छौँ र यहाँ चाहिँ नेपाली कथन चलचित्र क्रीको यति यति पानी बोलको यो गीतको कभर सङ को भनौँ न सुटिङ भइराखेको छ। The mirror unite group छ, एउटा चितवनकै ग्रुप हो जहाँसम्म मन लाग्छ। हामी यो ग्रुपसँग पहिलोचोटि इन्ट्रोडक्सन गर्दैछौँ र कुराकानी पनि गर्न लागिराखेका छौँ। 7जना मेम्बर हुनुहुन्छ उहाँको। हामी यतिखेर सुटिङ स्पोटमा छौँ। 7जना हुनुहुन्छ, हामी उहाँसँग चाहिँ रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
Thank you.
Thank you है।
हजुर, thank you. हजुर।
अब 7जना हुनुहुन्छ है, मैले कुराकानी कोबाट चाहिँ सुरु गरौँ? फर्स्ट तपाईँबाट सुरु गरौँ है, तपाईँको परिचय गराइदिनुहोस्।
मेरो नाम निरज विक, म यहीँ चितवनबाट, भरतपुर 2।
निरज विक, ठिक छ। यहाँको नाम?
मेरो चाहिँ किरण सुनारी हो, म चाहिँ गैँडाकोटबाट हो।
बाट है। यहाँको?
मेरो नाम राजकुमार विक, म नारायणगढ लीलाचोक 1बाट।
ए, यहाँको?
नमस्ते, मेरो नाम विवेक श्रेष्ठ, मेरो घर चाहिँ यहीँ पदमपुर।
यहाँको?
मेरो नाम प्रिन्सिका श्रेष्ठ, मेरो घर चाहिँ शक्तिखोर हो, तर अहिले चाहिँ भरतपुरबाटै हो।
यहाँको?
मेरो सागर विक, टाढी जिरौनाबाट म चाहिँ।
यहाँको नि?
अनि मेरो चाहिँ अरमान बस्नेत, कडौली भण्डारा।
ओके, अब यो 7जना हुनुहुन्छ, 1जना, 2जना, 3जना, 4, 5, 6, 7जना है। The mirror unite group, यो ग्रुपको बारेमा अब पछिल्लो समयमा अहिले धेरै ग्रुपहरू आइराखेको छ होइन, र राम्रो भनौँ न गरिराख्नु भएको छ। जस्तो कार्टुन क्रुज भयो, भीमफेदी गाइज भयो होइन, धेरै ग्रुपहरूले चाहिँ आफ्नो राम्रो कला प्रस्तुत गरिरहनु भएको छ। र यो ग्रुपको बारेमा अलिकति धेरै चिनारी दिनु न, यसको जन्म कहिले भयो होइन, 7जना मात्र हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ होइन, अहिलेसम्म के के गर्यो है, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न। कसले दिनुहुन्छ जानकारी, कसले गराइदिनुहुन्छ? एकजना अलि नजिक आइदिनुहोस् है यो ग्रुपको बारेमा। अझै तपाईँ पनि नजिक आइदिनुहोस्
ग्रुप चाहिँ अब हाम्रो मेम्बरसिपहरूबाट चाहिँ अब पहिला हामी यसरी यो के अरे क्र्यू थिएनौँ, सबैजना क्र्यू भएर कोही आफ्नो कोही आफ्नो छन् होइन। तर त्यही पनि केही गरौँ, केही अरूलाई पनि देखाऊँ। जस्तै हजुरले कार्टुन क्रुजहरू भन्नुभयो, भीमफेदी गाइज भन्नुभयो, उहाँहरू पनि पहिला त यसरी क्र्यूमा हुनुहुन्थेन होला होइन। तर हामी टाढा टाढा भए पनि सबैको अब सोच चाहिँ के हो भने अगाडि केही गरेर देखाऊँ होइन। सबैजनाले अब एउटा म्यासेजको थ्रुबाट डान्स त सबैले गर्छन् होइन र, डान्सकै थ्रुबाट अब हामीले सबैलाई एउटा म्यासेज दिउँ भन्ने हाम्रो सोच, हाम्रो एउटा the mirror युनाइटको चाहिँ सोच, अब म्यासेज पनि दिउँ। अब डान्स त प्लस सबैले हेरेकै हुन्छ, डान्स सबैकै हुन्छ होइन। डान्सकै थ्रुबाट कसैले केही सिक्नु भन्ने चाहिँ हाम्रो एउटा हाम्रो सबैको युनिट।
हाम्रो युनिटको चाहिँ यो धारणा हो कि हाम्रो हरेक प्रोजेक्टबाट चाहिँ सोसल म्यासेज जाओस्। अब जस्तै कि अहिले हामीले यो प्रोजेक्टमा हामीले सडक बालबालिकालाई लिएर हामीले
त्यो पछि भनौँला, अहिले पछि भनौँला, हजुरहरूलाई अहिले भन्दाखेरि चाहिँ के हुन्छ त्यो हाम्रो भिडियो हेर्नु होला, अनि केही न केही म्यासेज हजुरहरूले पाउनुहुन्छ होइन, केही म्यासेज पाएपछि हजुरहरूले बुझ्नुहुन्छ आफै होइन।
अहिले चितवनमै बसेर तपाईँहरूले जुन किसिमको अहिले भिडियोहरू बनाइरहनु भएको छ, कभर सङहरू चाहिँ गरिरहनु भएको छ होइन, यो चितवनलाई तपाईँहरूले अब कर्मथलो बनाउनुहुन्छ या काठमाडौँ जानुहुन्छ? अलिकति गाह्रो त होला नि त चितवनमा मफसलमा बसेर काम गर्नु होइन र?
चितवन होइन, काठमाडौँ गएर पनि त्यो गाह्रो भन्ने कुरा होइन, हाम्रो आफ्नो मेहनत भनेको चितवनमै गरेर नि हामी अगाडि बढ्न सकिन्छ होइन। आफू राम्रो भएपछि अरू आउँछन् हाम्रो होइन, तर हामी सकेसम्म चाहिँ हाम्रो यहीँ चितवनमै के गर्ने प्रोसेस छ आफ्नै ठाउँमा।
होइन?
हजुर हजुर,
यो तपाईँहरूले चाहिँ सबैजनाको डान्स मैले पनि हेरेँ, निकै राम्रो डान्स गर्नुहुँदो रहेछ होइन। अब विभिन्न कल्चरबाट चाहिँ आइरहनु भएको छ होइन। यो क्री चलचित्रको यो गीत चाहिँ तपाईँले चाहिँ भनौँ न तपाईँहरूको टिमले यो गर्नुको कारण के हो? यो कसरी चाहिँ यो गीतमा चाहिँ गरौँ न भन्ने सोच चाहिँ कसरी आयो?
अब यो गीतको सोच चाहिँ हाम्रो के थियो भने अब किनकि हाम्रो बाल्यकाल अब जस्तो सबैको छ नि त यसमा, किनकि बाल्यकालहरूको बारेमा धेरै छ होइन। अनि यसो सोच्दाखेरि अब हामीलाई चाहिँ अब हामी सबैजना त्यो बाल्यकालबाट गुज्रेर आएको छौँ नि त, सबैजनाले गरेन हामी चाहिँ अब अलिकति न्यू पनि हुन्छ, अब सबैजनालाई प्रेजेन्ट गरौँ। अनि यही प्रोजेक्टबाट अब हामीले पनि अब यो गीत पनि अहिले अलिकति चलिरहेको गीत छ नि त, अनि यहीबाट हामी चाहिँ डेब्यु गरौँ भनेर अनि हामीले
भनेपछि जस गीत पनि राम्रो छ, डान्स गर्दा पनि मजा आउँछ होइन। यो कभर सङको बारेमा अलिकति मलाई थोरै कुराकानी गर्न मन लाग्यो होइन। कभर यो स्याड सङमा पनि तपाईँहरूले गर्नुहुन्छ कि या यो डान्सिङ प्याटर्नको मात्र गीतहरूलाई बढी तपाईँहरूको रोजाइमा पर्छ, खास के हो?
होइन डान्सको लागि चाहिँ अब स्याड होस् या इमोसनल होस् होइन, केही पनि होस्, तर डान्स त देखाउने नै हो, हामीले प्रेजेन्टेन्स देखाउने होइन। अब कुनै पनि सङलाई चाहिँ अब हामीले प्रस्तुत गर्ने हो नि त, स्याड होस् या डान्सिङमा होस्, तर हामीले डान्स गरेरै या कसरी हुन्छ हामीले चाहिँ अलराउन्डर टाइपले चाहिँ देखाउने हो।
अलराउन्डरै गर्छौँ हामी चाहिँ, सबै अलराउन्डरै हुन्छ सबैजना यहाँ त्यस्तै गर्छ।
गर्दाखेरि कुन मजा आउँछ बढी? स्याडो स्लो टाइपको गीतहरूमा चाहिँ त्यो काम गर्न मजा आउँछ या यस्तो फास्ट ट्र्याकको गीतहरूमा चाहिँ काम गर्न मजा आउँछ?
गर्दाखेरि त अब फास्टमै मजा आउने हो जसलाई पनि होइन।
रुचाउने चाहिँ जे यस्तै यस्तै हो, अब सबैलाई ड्याङडुङ हानेकै मनपर्छ नि त अहिलेको जमानामा, त्यस्तै हो।
कस्तो भइराखेको छ आजको काम, कस्तो भइराखेको छ?
आजको काम त धेरै रमाइलो भइरहेछ। हाम्रो
कसले ह्यान्डल गर्नुभएको छ? कोरियोग्राफर को हुनुहुन्छ?
कोरियोग्राफर चाहिँ हामी सबैजना नै हुन्, मिलेरै हो।
हामी सबैजना अब सबैको सोचमा एउटा न्यू न्यू चिजहरू आउँछ नि त, तर त्यो चिज सबैलाई जोडेर अब उसले उसले सबैले यसरी ल्याएर हाम्रो चाहिँ जस टिमवर्कबाटै यो क्र्यू बनेको।
यो अलिकति मलाई यो कन्सेप्टको कुराकानी गर्न मन लाग्यो कि तपाईँहरू यहीँ आएर यसको अब यस्तो गरौँ, यो स्टेपलाई यसरी चाहिँ गरौँ होइन, यस्तो यस्तो सिन राखौँ होइन भनेर त्यो क्रिएसन यहीँ आएर फुर्यो कि पहिल्यै तपाईँहरूले चाहिँ प्रि प्लानिङ गर्नुभएको थियो के हो?
यो चाहिँ कस्तो
त्यो चाहिँ हाम्रो प्लानिङ पहिला सोच होइन, सबैसित सल्लाह गरेर आफआफ्नो सोच आफआफ्नो के के कन्सेप्ट हुन्छ त्यसलाई राखेर अब कुन चाहिँ राम्रो हुन्छ त्यसलाई अब हेरेर होइन फाइनल गरेर चाहिँ अनि हामीले कन्सेप्ट गरेर प्र्याक्टिस गरेर अनि बल्ल यहाँ चाहिँ आफ्नो गर्दैछ मैले। त्यो एक्कासी चाहिँ भन्न मिल्दैन, अब पछि हेर्नु होला भनेर अब होइन। अडियन्सले चाहिँ
सबैजनाले राम्रो डान्स गर्नुहुँदो रहेछ होइन। उहाँको पनि मैले डान्स हेरेको थिएँ, के भन्नुभयो उहाँको नाम?
मेरो नाम विवेश श्रेष्ठ।
राम्रो डान्स गर्नुहुँदो रहेछ। यो कस्तो भइराखेको छ अहिले यसरी काम गर्दाखेरि, कतिको रमाइलो, कतिको फिल भइराखेको छ?
एकदम रमाइलो फिल भइरहेको छैन अहिले। वास्तवमा हामी पनि अब धेरै स्टेज पर्फर्मेन्सहरू गरेर आएको हो नि त होइन। अब धेरै स्टेजमा पर्फर्म गर्दा जस्तो चाहिँ फिल यहाँ नहुने रहेछ क्या, यहाँको फिल र त्यहाँको फिल छुट्टै हुन्छ कि होइन। अब स्टेजमा एकैचोटि गरिन्छ भने लाइभ गरिन्छ भने यहाँ चाहिँ अब टेक लिएर होइन त्यो फिलै एकदम छुट्टै हुने रहेछ कि, त्यही भएर रमाइलो फिल भइरहेछ।
रमाइलो भइराखेको छ। यहाँले कस्तो भइराखेको छ?
मलाई नि खुब रमाइलो भइरहेको छ।
तपाईँ लेडिज हुनुहुन्छ, लेडिज भएर पनि एकदम खुलेर डान्स गर्नुभएको छ होइन, अलिकति अप्ठ्यारो यताउति केही त्यस्तो छैन?
छैन छैन।
छजनाको प्रिन्सेस नामै प्रिन्स
प्रिन्स।
हामी एकदम सपोर्ट गर्छौँ, एकदम सपोर्ट।
भनेपछि तपाईँले छजनालाई चाहिँ ह्यान्डलिङ गर्नुपर्छ है।
एक्लै छ काफी।
हाम्रो खानासाना बनाएर हामीलाई सबै खुवाउने उहाँले हो, कपडा चाहिँ हामीले आफै धुनु पर्दो रहेछ।
ठिक छ। तपाईँको डान्स पनि मैले हेरेँ, एकदम मलाई नै राम्रो लाग्यो होइन। एकदम मजाले नाच्नु हुँदो रहेछ कि, एकदम हल्का मौसममा होइन, त्यो डान्स गर्दाखेरि चाहिँ हल्का हुनुपर्छ होइन, कि कसो हो?
अनि हो, अब छजनालाई ह्यान्डल गर्ने अब ऊ आफै छ, अनि त्यति त हुनै पऱ्यो
म तपाईँसँग कुराकानी गरिरहेको छु एकैछिन है। यो 6 जना मध्ये तपाईँलाई सबैभन्दा बढी को मन पर्यो भन्नाले डान्समा को चाहिँ सहज तरिकाले नाचेको छ तपाईँको विचारमा, तपाईँको नजरमा?
नाच्न त सबैजना राम्रै नाच्नुहुन्छ।
बढी तपाईँलाई चाहिँ को चाहिँ भनौँ न अलिकति मन पर्यो डान्स?
होइन, मेरो त्यस्तो भन्नाले सबैले चाहिँ सपोर्ट गर्नुहुन्छ। त्यस्तो एकजना भन्ने छैन, सबै राम्रो नाच्नुहुन्छ।
नि हामी सबै।
होइन, एकदम मन दुख्छ फेरि
एकजनालाई भनिदियो भने त अरूको मन दुखिहाल्छ नि फेरि, त्यस्तो चाहिँ।
सबैको, भोलिबाट फेरि बोली चाली बन्द हुन्छ फेरि अरूसँग।
ठिक छ, जे होस् राम्रो तरिकाबाट डान्स गरिरहनु भएको छ, मैले पनि हेरिराखेको छु। अब के छ, अब अलिकति चितवनकै तपाईँहरू एउटा चितवनकै ग्रुप हुनुहुन्छ होइन, the mirror
Unite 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 unite.
united unite group होइन। अब के छ, यो ग्रुपलाई अझ माथि लैजाने प्लानिङ के छ होइन, अझ यसको विस्तार गर्ने प्लानिङ के के छ? सुरुमा तपाईँलाई भन्छु।
अब यसलाई the and बनाउनु त सोचै छैन हाम्रो होइन। यसलाई सकेसम्म हामी माथि माथि नै पुऱ्याउने, कन्टिन्यू नै हुनुपऱ्यो होइन। यो सबैको हाम्रो साथीकै हात हुनुपऱ्यो, सबैको अब के भन्छन् अब त्यसलाई टाइम दिने र अब यसरी गरेर गऱ्यो भने चाहिँ अब अगाडि बढ्ने त हो नि।
सबैले टाइम दिनु, सबैले टाइम।
सकेसम्म हामीले अगाडि नै बढाउने हो यसलाई, अरूको अगाडि सबै म्यासेज देखाउँदै अलि अगाडि जाऊँ भन्ने हाम्रो सोच हो। बिस्तारै बिस्तारै फर्स्टचोटि हो होइन।
अब सुरुमै केही राम्रो गर्न छ नि त हामीलाई, त्यही भएर अहिले नै केही।
यो कस्तो हुन्छ भन्दाखेरि ग्रुप बनिसकेपछि होइन, बिचमा पछि तपाईँहरूकै सदस्यहरू बिच होइन अलिकति कसैको केही नमिल्ने कसैको केही नमिल्ने भनेर चाहिँ ग्रुप पनि छुटेको उदाहरण छ कि होइन? अस्ति भर्खर पनि अलिकति त्यस्तै त्यस्तै भएको थियो होइन, कार्टुन क्रुको त्यो ग्रुपमा होइन। त्यस्तो चाहिँ हुन्छ कि हुँदैन यो ग्रुपको? अनि पछिको सोच के छ? तपाईँहरूले चाहिँ अहिले त सुरुवात गर्नुभएको छ, त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
त्यस्तो सोच अब कुनैको काम अहिलेसम्म चाहिँ छैन होइन।
सक्दै चाहिँ अहिले छैन, तर नहुने भन्ने चाहिँ छैन। जे होस् अब यो सबैमा भइरहेको चिज हो, हुने चिज चाहिँ अब उसको भोलि गएर के हुन्छ थाहा छैन, उसको भोलि के गएर के हुन्छ थाहा छैन। यो चाहिँ अब यसरी भन्नभन्दा बरु पछि अब बिस्तारै हेर्दै जाऊँ, यो काम गर्दै जाऊँ। अब कहाँसम्म हामीले जे होस् हामी चाहिँ सबैजना एउटा मुठी भएर बस्ने हाम्रो सोच छ अब होइन। अब त्यसलाई अब हजुरहरूले धेरै धेरै साथ दिनुपर्छ, किनकि हजुरहरू भयो भने नै हामी मिडिया भयो भने नै हामी ग्रुपहरू रहने त हो। सबैको ठुलो भनेको मिडियाहरू नै हामीलाई चाहिँ।
ठिक छ, ग्रुपहरू छन् पछिल्लो समयमा नेपालमा धेरै ग्रुपहरू छन् होइन, सबैले आफ्नो प्रस्तुति दिइरहनु भएको छ, राम्रो राम्रो किसिमको प्रस्तुति दिनु होला होइन। घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ? अब यो ग्रुपमा सुरुमा चाहिँ आर्थिक अवस्थै कमजोर हुन्छ होइन, सुरुमा तपाईँलाई म सोध्छु घर परिवारबाट कस्तो सपोर्ट छ?
हजुर एकदम एकदम
सपोर्ट त अब त्यही हो, आफूले गर्नुपर्छ। घर त मम ड्याडलाई घर खर्च चलाउन ठिक्क हुन्छ, आफूले बाहिरी काम गरेर एक्स्ट्रा टाइम निकालेर डान्सको लागि जानुपर्छ। अनि आफ्नो खर्च जे गाह्रै छ।
घर परिवार त व्यवहार गर्न गाह्रै छ है, कस्तो छ अवस्था, कस्तो छ? घर परिवारबाट कतिको सपोर्ट गर्नुभएको छ?
सपोर्ट छ मेरो त।
हाम्रो लाउरे
गेला कहाँ होइन।
एकदम धेरै हामीलाई त गाह्रै पर्छ भनौँ। अब हामी सबैजनाको त्यस्तै फ्यामिली छैन होइन। अब हाम्रो फ्यामिलीले चाहिँ अलिक गाह्रै छ। जस हामी पनि त्यही हो, अब यताउता काम गरेर डान्स क्लासहरू गरेर अनि हाकिम चोकमा इबा डान्स एकाडेमी।
कहाँ छ तपाईँको डान्स क्लास? के डान्स क्लास? यहाँको अवस्था कस्तो छ? घर परिवारबाट कतिको सपोर्ट छ?
घर परिवारबाट त फुल्ली सपोर्ट छ। त्यही अब आर्थिक अब समस्या सबैलाई हुन्छ, अब मनबाट खुसी देखायो नि भित्र त अब एक्सेप्ट गरिरहेको हुन्छ नि त छोराबाट केही पाऊँ भन्ने कुरा होइन। त्यो त हामीले पनि बुझेर घरलाई नि खुसी राख्नु पऱ्यो, बाहिर यो नि टाइम गर्नु पऱ्यो होइन, आफ्नो साथीहरूलाई नि युनिटलाई नि अब अगाडि बढाउनु पऱ्यो। अब सबैको त खुसी भएर जा भनेर त भन्दैनन् नि त होइन र, त्यो आफैले बुझ्ने हो। घरलाई नि खुसी राख्नु पऱ्यो, घरले त त्यसै सपोर्ट छँदैछन् धेरै।
यहाँको सबैको सोध्न चाहन्छु किनकि होइन अब हामीले पहिलोचोटि तपाईँहरूलाई इन्टरभ्यू लिइराखेका छौँ होइन, त्यस कारण सबैलाई चाहिँ भनौँ न सबैको कुराहरू बुझौँ, कस्तो छ सपोर्ट, कस्तो छ?
हजुर,
मेरो चाहिँ घरबाट फुल्ली सपोर्ट छ। मम्मी ड्याडी बहिनी तिनजना हुनुहुन्छ। ए मम्मी ड्याडी र बहिनी गरेर तिनजना हुनुहुन्छ, फुल्ली सपोर्ट छ। म चाहिँ अहिले पढिरहेको छु, म ब्याचलर लेभल पनि पढिरहेको छु, यता डिप्लोमा पनि गरिरहेको छु।
गाह्रो अप्ठ्यारो
त्यो गाह्रो त हुन्छ, अब कुनै अब हाफ टिफिन अब ब्रेड एकचोटि हाफेर हुन्छ कि कसरी हुन्छ, टाइम निकालेको छु। त्यसरी नै टाइमको चाहिँ कमी छ, फुल्ली चाहिँ फुल्ली सपोर्ट छ।
यति राम्रो डान्स गर्नुहुन्छ होइन, कसैले यो ग्रुपमा छोड्दै अर्को ग्रुपतिर जा त्यस्तो भन्नु चाहिँ भन्नुहुन्न?
त्यस्तो छैन, त्यस्तो छैन।
यहाँलाई चाहिँ कतिको सपोर्ट छ? लेडिज हुनुहुन्छ यहाँ होइन, अब कतिको गाह्रो अप्ठ्यारो कस्तो छ?
मलाई नि फुल्ली सपोर्ट छ। पढ्न चाहिँ म पनि अहिले कलेज पढिरहेको छु, बिबिए 7th same.
कसरी म्यानेज कसरी गर्नुहुन्छ?
बिहानको कलेज हो मेरो चाहिँ, दिउँसो भयो भने चाहिँ मिल्छ, अब बिहान भयो भने चाहिँ कलेज छोड्नुपर्छ।
अब बिहानमा सुटिङ पऱ्यो भने नि
त्यो कलेज आज छोडेरै आएको,
भनेपछि जस पढाइ नै छोडिदिनुहुन्छ डान्सको लागि हो?
आज छोड्नु परेरै हो, त्यस्तो होइन चाहिँ छोड्दिनँ।
बाध्यता परेर छोडेको।
आज चाहिँ बाध्यता आज यहाँलाई कतिको सपोर्ट छ?
मेरो त भन्नै पर्दैन, घरको मेन मेम्बर भने नै मै हो,
ए भनेपछि यो
मैले नै चलाइरहेको छु भनौँ न। घरमा चाहिँ
ग्रुपलाई चाहिँ अगाडि बढाउने, यो ग्रुपलाई चाहिँ जन्माउने नि तपाईँ होइन?
जन्माउने भन्नाले सबैको सपोर्ट छ होइन, सबैको सल्लाह अनुसार हामीले यो युनाइट बनाएको हौँ होइन। यसलाई चाहिँ हामीले मैले गरेँ उसले गरे भन्न मिल्दैन, सबैको सपोर्टमा हामीले यो युनाइट चाहिँ खोलेका हौँ होइन। अब यसलाई हामी निरन्तर दिनेछौँ भन्ने सबै जनताहरूलाई पनि हामी विश्वास दिलाउन चाहन्छौँ होइन। उहाँहरूको सपोर्टले नै हामीले अझै योभन्दा राम्रो राम्रो भिडियोहरू पनि बनाएर देखाउन तपाईँहरू माझमा देखाउनेछौँ भन्ने हाम्रो सबैको धारणा छ।
ठिक छ, धेरै धेरै धन्यवाद छ होइन, र अझ राम्रो भिडियो बनाउनु होला। अलिकति मलाई आर्थिक अवस्थाको कुराकानी गर्न मन लाग्यो। तपाईँहरूले एउटा चाहिँ गीतको जिम्मा कसरी लिनुहुन्छ? तपाईँहरू आफैले यो कभर सङ बनाएर विभिन्न कम्पनीहरूलाई, विभिन्न युट्युब च्यानललाई बेच्ने हो या उनीहरूले ल न बनाइदिए भनेर चाहिँ कतैबाट सेटिङमा काम हुने हो, खास के हो?
त्यस्तो सेटिङ चाहिँ छैन। अब फर्स्ट भिडियो अहिले हामीले आफैले कसरी हुन्छ गाह्रो भयो अहिले
सुरु चाहिँ हामीलाई एकदम गाह्रो भयो, एकदम। अहिले विदेशमा भएको साथीहरूले पनि 3-4 जनाले हेल्प गर्नुभयो, अब यहीँ हुने साथीहरूले पनि हेल्प गर्नुभयो।
सबैले साथीभाइहरूले
अहिले चाहिँ हामीलाई एकदम गाह्रो छ, सुरुमा चाहिँ जस गाह्रो हुँदो रहेछ।
अहिले साथीभाइहरूले नै हामीलाई सपोर्ट गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो अब विदेशमा हुने दाई दिदीहरूले हेल्प गर्नुभयो, अब सबैजनाले हामीले पर्सनली पनि हामीले अलिअलि कलेक्ट गरेको छौँ हामीले होइन।
गर्दैछौँ।
त्यसरी
त्यसरी गर्नु हामीले चाहिँ त्यसरी
हुन्छ। अब हामी कुराकानीको अन्तिममा छौँ होइन, र अब यहाँहरूको ग्रुप स्थापना भइसक्यो, the mirror unite group होइन, र यो ग्रुपले अझ राम्रो काम गर्दै जाओस् र यो ग्रुपले अझ राम्रो राम्रो भिडियोजहरू चाहिँ दिँदै जाओस् होइन, जसरी अहिले आइराखेको छ भीमफेदी, कार्टुन क्रुज होइन, यस्तै यस्तै हिट हुँदै जाओस् है, अझ राम्रो राम्रो कन्सेप्टहरू ल्याउनु होला होइन। बेस्ट अफ लक सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना छ।
Thank you so much, thank you.
अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँका प्यारा प्यारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो भिडियो हेरेर अब आउँदै गरेको नयाँ भिडियो क्रिम मुभीको यति यति पानी भन्ने गीत, त्यो चाहिँ हाइलाइट्स नेपालबाट अपलोड गरिन्छ।
कुन च्यानलबाट आउँदैछ?
अब यो 23 गते भित्रमा,
23 गते भनेर
22देखि 23।
22 गते 23 गते भित्रमा अपलोड हुन्छ।
22-23सम्म
अब प्लिज
फिल्मी रिलिज हुन्छ,
हजुर त्यही भएर
प्लिज सबैजना चाहिँ यो भिडियो हेरेर लाइक गरिदिनु होला, सेयर सब्सक्राइब सब गरिदिनुहोस्।
सब्सक्राइब पनि है।
हजुर हजुर, कमेन्ट
गरिदिनु होला है।
हजुर हाम्रो के
पनि गरिदिनु।
यो नयाँ ग्रुप हो होइन, यो ग्रुपलाई चाहिँ सपोर्ट गरिदिनु होला।
कमी छ
हाम्रो नयाँ भिडियो होइन, नयाँ भिडियोमा भएको अब केही कमी कमजोरी छ भने हामीलाई कमेन्टद्वारा हुन्छ कि अब म्यासेज थ्रु
कमी कमजोरीहरू।
सानो
केही गरिदियो।
केही छ अन्तिममा, केही छ?
ल के अब
ठिक छ,
हजुरहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन। हजुरहरूले हामीलाई अब यतिसम्म मान्छेको सामु हजुरहरूले लैदिनु भयो, त्यसको लागि चाहिँ हामी सबै मिलेर तपाईँको लागि चाहिँ ताली बजाउन चाहन्छ है। ल
ठिक छ। यहाँको भनौँ न यो अहिले सुटिङ भइराखेको छ होइन, सुट भइराखेको छ, राम्रो तरिकाले भनौँ न सम्पन्न होस्। कुन किसिमले चाहिँ कुन कन्सेप्टले चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ त्यो पुरा होस्, त्यो साकार होस् होइन, र तपाईँहरूको भिडियो आइसकेपछि कमेन्टहरू राम्रो आओस् र अझ काम पाउनु होला है। अहिले जति पनि यो भिडियो हेरिरहनु भएको छ निर्माता निर्देशकहरू होइन, उहाँले चाहिँ तपाईँहरूलाई अफर गरून् के, अब त्यसको लागि कन्ट्याक्ट के हो खास? तपाईँहरूलाई अफर गर्नको लागि, तपाईँहरूलाईसँग चाहिँ सम्पर्क बढाउनको लागि के छ तपाईँहरूको कन्ट्याक्ट के छ?
हाम्रो अब ग्रुप च्याट पनि उ गरेछौँ होइन।
के छ तपाईँको फेसबुक छ?
होइन, अब बिस्तारै बनाउँदैछौँ हामी नि।
अब ग्रुप पेज अहिले चाहिँ बनाइसकेको छैनौँ हाम्रो ग्रुपको लागि, बल्ल फर्स्ट भिडियो, अब फर्स्ट भिडियो भएपछि अब चाहिँ पेजहरू बनाउनु।
फर्स्ट आफ्नो पर्सनल त धेरै छ, त्यस्तो काम छैन। अब हाम्रो एउटा आफ्नै पेज बनाऊँ, अब आफ्नै युट्युब बनाऊँ। अब जुन दिन हाम्रो 22-23 को हुन्छ त्यसैमा तल हुनेछ।
हुन्छ, thank you so much सबैजनालाई, बेस्ट अफ लक है त। Thank you, thank you, thank you.